एनपीएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अगुवाईमा र हामीले हाम्रो साथमा जम्माजम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाख को ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा इन्भल्भ भएको जानकारी गराउँछु म।